पछिल्ला महिनामा पहेँलो धातु सुनको भावले निरन्तर कीर्तिमानी मूल्य कायम गर्दै आएको छ। मंगलबार नेपाली बजारमा सुनको मूल्य प्रतितोला 6,900 रुपैयाँले बढेर प्रतितोला 1,97,900 रुपैयाँ कायम भएको छ। यो मूल्य हालसम्मकै उच्च हो। सोमबार सुनको मूल्य 1200 रुपैयाँले बढ्दै प्रतितोला 1,91,000 रुपैयाँ पुगेको थियो। सुन 2024 को सुरुदेखि नै उत्कृष्ट बढोत्तरी हासिल गर्ने सम्पत्तिको रूपमा स्थापित भएको छ। पछिल्ला महिनाहरूमा धेरै कारणले सुनको भाव कीर्तिमानी मूल्यमा पुगेपछि लगानीकर्ताहरूमा अहिले सुनमा लगानी गर्नु उपयुक्त होला कि नहोला भन्ने प्रश्न उब्जिएको छ। भारत र चीन लगायत उदीयमान मुलुकका केन्द्रीय ब्याङ्कहरूले विगत केही महिनादेखि लगातार सुन खरिद गरिरहेका छन्। यसले सुनको भाव बलियो भएको छ। यसैले सुन पोर्टफोलियो विविधीकरण गर्न र मुद्रास्फीति विरुद्ध सुरक्षा गर्ने राम्रो विकल्प हुन सक्ने विश्लेषकहरूले बताएका छन्। सुनलाई लगानीको सबैभन्दा सुरक्षित विकल्प मानिन्छ। युद्ध, राजनैतिक अस्थिरता र प्राकृतिक प्रकोप जस्ता विश्वव्यापी घटनाहरूले सुनको मूल्यलाई असर गर्छ। कठिन समयमा सुनको मूल्य प्रायजसो बढ्छ। अर्थव्यवस्था अनिश्चित हुँदा पनि सुनको मूल्य सामान्यतया बढ्छ। सुरक्षित विकल्प भएकै कारण यसको मूल्यमा बढोत्तरी आइरहेको छ। पछिल्लो समय सुनमा लगानी गर्नेहरूले मुस्कुराउने कारण पाएका छन्। पछिल्लो 3 महिनामा सुनको भाव 20% भन्दा बढीले बढेको छ। विश्लेषकहरूले सुनको भाव अझै बढ्ने अनुमान गरेका छन्। यसमा उच्च मुद्रास्फीति दर, प्रमुख केन्द्रीय ब्याङ्कहरूले मौद्रिक नीति सहज बनाउने सम्भावना र मध्यपूर्व र युक्रेनमा भू राजनीतिक तनाव र अमेरिकी राष्ट्रपतिको ट्यारिफ नीतिले उत्पन्न गराएको व्यापारिक असन्तुलनलाई प्रमुख कारक मानिएको छ। भर्खरै भारतमा जारी भएको एक प्रतिवेदनले सुन, चाँदी र अन्य बहुमूल्य धातुहरू आगामी केही त्रैमासिकमा उकालो लाग्न सक्ने बताएको छ। सुनको अवस्था राम्रो रहेको विज्ञहरूले बताएका छन्। यदि मुद्रास्फीति उच्च रह्यो भने यो बढ्छ। सुनको मूल्य घट्यो र ब्याजदर घट्यो भने पनि सुनले राम्रो प्रतिफल दिन्छ। यसको कारण भू राजनीतिक तनावले सुनको भाव बढ्नु नै हो। रुस युक्रेन युद्ध सकिएको छैन। यसैबीच इरान र इजरायल बीच पनि तनाव बढेको छ भने ट्रम्पले कति बेला कुन नीति अवलम्बन गर्छन् भन्ने अनुमान नै गर्न कठिन छ। यसले सुनको भाव थप बढाउने विश्लेषकहरू बताउँछन्। सुनको बार र सिक्का तथा सुनका गहना मार्फत सुनमा लगानी गरिन्छ। सुनको बार र सिक्का सुनमा लगानी गर्ने सबैभन्दा परम्परागत तरिका हो। विभिन्न आकार र शुद्धता स्तरहरूमा सुनको बार र सिक्का, बिस्केट वा डिजिटल गोल्ड मार्फत सुनमा लगानी गर्न सकिन्छ। सुनका गहनाहरूबाट पनि यसमा लगानी गर्न सकिन्छ, जस्तै नेकलेस, ब्रासलेट र औँठीमा पनि लगानी गर्न सकिन्छ। तर छोटो अवधिमा नाफा कमाउने सोच छ भने अहिले लगानी जोखिमपूर्ण पनि हुन सक्छ। अहिलेको मूल्य साइक्लिकल उच्च बिन्दुमा पुगेको हुन सक्छ, जसपछि करेक्सन अर्थात् भाव घट्ने सम्भावना पनि आउन सक्ने तथ्याङ्क संकलन गर्ने वेबसाइट स्ट्याटिस्टाले अनुमान गरेको छ। 2075 साल पुसमा प्रति तोला 60,000 रुपैयाँमा कारोबार भएको सुन 2077 साल साउनमा 1 लाख रुपैयाँ बराबरको भएको थियो। त्यस यता तलमाथि हुँदै आएको सुन पछिल्ला महिना निरन्तर बढिरहेको छ। स्ट्याटिस्टाका अनुसार सन् 2020मा सुनको कुल मागको 46.64% लगानीका लागि रहेको थियो भने गरगहनाका लागि 36.83% रहेको थियो। सन् 2024मा विश्वव्यापी सुनको कुल माग 4,974 टन पुगेको थियो, जसमा लगानीको उद्देश्यले सुनको माग 1180 टन रहेको थियो, जुन कुल मागको करिब 23.7% हो। यस्तै गरगहनाका लागि सुनको माग 1877 टन थियो, जुन कुल मागको करिब 37.7% हो। सन् 2024मा उच्च सुनको मूल्यका कारण गरगहनाको मागमा 11% गिरावट आएको थियो, जबकि लगानीको मागमा 25% वृद्धि भएको थियो। यसअघि सुनको माग लगानीका लागि भन्दा बढी गरगहनाका लागि रहँदै आएकोमा लगानीका लागि सुनको माग बढ्नु पनि यसले दिने आर्थिक सुरक्षाको सूचक रहेको स्ट्याटिस्टाले उल्लेख गरेको छ। सुन कति बेला कसले पत्ता लगायो भन्ने यकिन नभए पनि आजभन्दा 5000 साल पूर्व इजिप्टमा सुनबाट बनेका सामग्रीको प्रयोग हुने गरेको पत्ता लागेको छ। सुनको प्रयोग मूल्य भ्याल्यु भण्डारणका लागि उपयुक्त रहेकाले प्राचीन कालदेखि नै धन सञ्चयका लागि सुनको प्रयोग हुँदै आएको पाइन्छ। खिया नलाग्ने र पातलो तार वा पाताको रूपमा पनि विकास गर्न सकिने भएकाले सुन बहुउपयोगी हुन पुग्यो। टिकाउ र चमकदार हुने भएकाले गरगहनाका लागि पनि सुनको प्रयोग हुने गरेको छ। सुनलाई विभिन्न तौलमा विभाजन गर्न सकिन्छ। मुद्रामा हुनुपर्ने सबै गुण सुनमा भएकाले लामो समयसम्म मुद्राको रूपमा सुनको प्रयोग संसारभर भयो। 600 ईसा पूर्वमा एसिया माइनर क्षेत्रको लिडिया भन्ने स्थानमा प्रयोगमा आएको स्वर्ण मुद्रा अहिलेसम्म पाइएको सबैभन्दा पुरानो स्वर्ण मुद्रा हो। विद्युतको उत्तम संवाहक भएकाले विद्युतीय युगमा पनि सुनको प्रयोग उच्च रहेको छ। मोबाइल, कम्प्युटर लगायत विभिन्न डिभाइसको विद्युतीय सर्किटमा पनि सुनको प्रयोग हुने गरेको छ। नेपालका लागि भने सुनको अवैध कारोबार एक गम्भीर समस्या बनेको छ। नेपालमा सुनको अवैध कारोबार विगत केही वर्षदेखि तीव्र गतिमा बढिरहेको छ। 2080-81मा मात्र नेपालले 51.53 अर्ब रुपैयाँ बराबरको सुन आयात गरेको थियो, जुन अघिल्लो वर्षको तुलनामा उल्लेखनीय वृद्धि हो। तर कानुनी आयातमा कटौती र उच्च कर दरका कारण अवैध मार्गबाट सुन भित्र्याउने प्रवृत्ति बढेको छ। सुन तस्करीका लागि प्रयोग हुने प्रमुख मार्गहरूमा रसुवागढी, तातोपानी, मनाङ, लमजुङ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पर्छन्। चीन, हङकङ, संयुक्त अरब इमिरेट्स र कतारबाट सुन नेपाल भित्र्याइन्छ र त्यसपछि भारतमा तस्करी गरिन्छ। चिनिया नागरिकहरू, नेपाली र भारतीय व्यक्तिहरूले मिलेर सुन तस्करीको सञ्जाल सञ्चालन गरिरहेका थुप्रै प्रमाणहरू भेटिएका छन्। सरकारले सुन तस्करी नियन्त्रण गर्न विभिन्न प्रयासहरू गरेको छ, जस्तै आयात शुल्कमा कटौती। 2080-81मा सुनको आयात शुल्क 20%बाट घटाएर 10% बनाइएको थियो, तर भारतमा आयात शुल्क 6% मात्र भएकाले मूल्य अन्तर कायम छ, जसले तस्करीलाई प्रोत्साहन दिइरहेको विश्लेषकहरू बताउँछन्।